झट्ट हेर्दा काठमाडौँको न्यू रोडमा काठमाडौँ महानगरपालिका र सडक विभागको लडाईँ जस्तो देखिन्छ, तर वास्तविकता बालेन शाह विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीको लडाईँ हो। त्यसमाथि प्रहरी समेत पुगेपछि झडपको स्थिति सुरु भइसकेको थियो। आज नगर प्रहरी सम्भावित झडपलाई आकलन गरेर नफर्किएको भए न्यू रोड रक्त मैदान बन्न सक्थ्यो। बालेनको स्ट्याटस र ओलीको भाषणमा यी दुईको टकराव झनै उच्च तहमा पुगेको छ। बालेनको आज बिहानको स्ट्याटस त ओलीका लागि अहिलेसम्मकै कडा प्रहार हो। यी दुईको युद्ध न्यू रोडबाट छेडिएको छ। बालेन चाहन्थे न्यू रोड इन्द्रचोक क्षेत्रमा लाखौं मानिसका भिड व्यवस्थापन गर्न फुटपाथ बढाउनु पर्छ र सडकमै हुने पार्किङ हटाएर फुटपाथ विस्तार गर्दै थिए, तर सडक विभागले भाँजो हालिदियो। बालेनले सडक विभागसँगै तालुकदार मन्त्री रघुवीर महासेठलाई च्यालेन्ज गरे र सडक विभाग अगाडि एक ट्रक धुलो लगेर खनाइदिए। अहिले सरकारमा एमालेबाट ओलीका विश्वासपात्र समेत रहेका उनै महासेठले नेतृत्व गरेका छन् उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रालय। एकातिर बालेनसँग टकराव बढ्दै गएको, त्यसमाथि सडकमा बालेनले फुटपाथ बढाउन खोजेपछि ओलीले त्यसैलाई मसला बनाए र आफ्ना विश्वासपात्र समेत रहेका भौतिक पूर्वाधार मन्त्री महासेठ मार्फत सडक विभागलाई बालेन विरुद्ध उत्तेजित गराए। फलस्वरूप सडक विभाग आवश्यकता भन्दा बढी तातिएर बालेन विरुद्ध एक्सन लिन थाल्यो। तर स्वतन्त्र बालेन न हुन्, किन सडक विभागको धम्की टेर्थे र? फुटपाथ बनाउन भत्काइएको सडक 2 दिनभित्र जस्ताको त्यस्तै बनाइदिन सडक विभागले दिएको निर्देशनलाई सुन्या नसुन्याइ गरिदिए। अनि सडक विभाग आफैले आज सडक पिच गर्न थाल्यो। बालेनले उल्टै आफ्ना नगर प्रहरीको दस्ता पठाएर रोक्न लगाए। माहौल बिग्रिन थाल्यो। नगर प्रहरी, सडक विभागका कर्मचारी र स्थानीय बीच त्रिपक्षीय वाद विवाद चर्को स्थितिमा पुग्यो। त्यसपछि नेपाल प्रहरी पनि सो स्थलमा पुग्यो। नेपाल प्रहरीले सडक विभाग र स्थानीयकै सपोर्टमा कुरा गर्न थालेपछि बालेनले नगर प्रहरीलाई ब्याक गराए। यो विषय झट्ट हेर्दा फुटपाथ विस्तार मात्रै देखिन्छ, तर बालेन र ओलीका लागि प्रतिष्ठाको विषय बनेको छ। मेयर बालेनको योजना सर्वसाधारणका खातिर प्रशंसनीय देखिन्छ, किनकि न्यू रोड क्षेत्र साँगुरो फुटपाथका कारण चोरी लुटपाट जस्ता घटनाले ग्रसित बनेको छ। मानिसहरू एकअर्कासँग नठुकी हिँड्न सक्ने स्थिति छैन। तर न्यू रोड क्षेत्रका केही अगुवाहरू जो एमाले र काङ्ग्रेससँग समर्थित छन्, उनीहरूले यसलाई राजनीतिक एजेन्डा बनाएका छन् र सडक साँगुरो बनाएर फुटपाथ बढाउन नहुने अडानमा छन्।
सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक तर्फ खाल्यो भन्ने तपाईँलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ यो सडक सानो बनाउने छ। यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नु भएको छ। न्यू रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटस आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यू रोडमा मैले पेटी ठुलो बनाउन लागेको र सडक सानो बनाउन लागेको जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ। हामीलाई गिरिबन्धु के मतलब? हामीलाई गिरिबन्धु, हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ हामीहरू चाहिँ कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने, किन हामी त आज होइन कि युगौँदेखि तपाईँहरूलाई थाहा होला, अझ कति यहाँको हुनुहुन्न होला। हाम्रो बाउ आमा अब कतै हाम्रो नाता कुटुम्बमा छ भने पूजाको सामान किन्न जानु पर्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो।
आवश्यकता त्यो भनेको पछिको कुरो, पहिले नगरपालिकाले यदि आवश्यकता उसले महसुस गरेको छ भनेदेखि सहकार्य र समन्वयबाट गर्नुहोस्।
जनताले चाहिँ महसुस गरेको छ कि छैन के हो?
यो जनताको होइन, उहाँहरूकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसरी
किन यस्तो भयो? किन यस्तो भयो?
सहकार्य र समन्वय गर्न नजानेपट्टि ब्यालेन्स त्यसको मूर्खताले, ब्यालेन्सको मूर्खताले गर्दा यस्तो भएको हो।
सहकार्य समन्वय कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन? कसले गरेन?
होइन, म ब्यालेन्सको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो यो?
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न सक्दैन।
केही दिन अगाडिको महानगरको बैठक हेर्ने हो भने केही दिन अगाडि
भनेको मेयर बालेनलाई अहङ्कारी पलाएको हो त्यसो भए।
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ।
होइन, यो सब के छ तपाईँले सुन्नुहोस्।
के हो यो? यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो, लाइभ हो, लाइभ हो, म एकछिन बोल्छु।
यहाँको यहाँ के सुन्नु, म एक मिनट यहाँलाई रोकेँ। अहिले हामीले प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्छ के हो?
यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधीलाई को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको हो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले।
यो एक वर्ष अगाडि मात्र मैले तपाईँलाई रातारात यो बार जुन कुमारीको आकृति र काष्ठमण्डपको उसमा गर्दाखेरि यो देवी र तपाईँलाई मन्दिरको नराखौँ, किनभने यहाँ कसैले भोलि कुल्चेला कसैले बस्ला, यो हाम्रो संस्कृति होइन। त्यो कारणले यो बार ठिक भएन। अर्को कुरा यहाँको मान्छे हिँड्ने चाप र त्यसपछि यो सवारी गुड्ने बिचको बाटोको चापको अध्ययन पहिला गरौँ, त्यो अनुसार यो पेटी राखेको गलत भयो भन्दा भन्दै यो पेटी राख्यो। त्यो कसले राख्यो भन्दा काठमाडौँ महानगरपालिकाले राख्यो। आज काठमाडौँ महानगरपालिका आफैले यो जनताको पैसाबाट बनेको चिज, यसैले गर्दा सेक्सुअल हेरेसमेन्टको कुराहरू आयो, पकेट मारिङको कुरा आयो। यो समस्या त हामीले त्यही बेला देखायो नि त, होइन? अब मुख्य खाँचो भने यहाँको व्यवस्थापनको कुरा हो। यो पेटी बढाउने र नबढाउने भन्दा पनि यो सम्पूर्ण भनौँ न यो 23, 22, 24मा पर्ने न्यु रोड र त्यो सँगै तपाईँलाई छोएको कोर सिटी, यो ठाउँमा समस्या हुँदा यो पूर्ण कोर सिटीले भोग्छ, होइन? यो ठाउँमा दुख्दा अर्कोलाई पनि दुख्छ, अर्को ठाउँमा दुख्दा यो ठाउँलाई पनि दुख्छ। भनेपछि यो भौगोलिक रूपमा छुट्याइएको ओडामा विभाजित नहो, यो होल न्यु रोड र सम्पदा नगरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब सबैजना बसेर एउटा चाहिँ ठुलो निर्णय गर्नुपर्छ। यहाँको यो जीवन्तता दिने कुरामा सोध्ने नसोध्ने।
आज बिहान मात्रै बालेनले ओलीमाथि खरो स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेट प्रकरणमा हजम गरिएको जग्गा फिर्ता नगरे जेल जानु पर्ला भन्दै चेतावनी दिएका थिए। उनको सो अभिव्यक्तिले अहिले सामाजिक सञ्जाल तातिएको छ र सामाजिक सञ्जाल प्रयोगकर्ता सचेत नागरिकहरू समेतले बालेनको समर्थन गरिरहेका छन्। फलत न्यु रोड एक देखिने घटना मात्रै हो, यसका पछाडि ओली र बालेनको करिब एक महिना अघिदेखिको जुहारी मुख्य जड देखिन्छ।